My new video है। फेरि पनि मेरो न्यू भिडियोमा तपाईहरुलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आज पनि लिम्बू भ्लगलाई चाहिँ एउटा भिडियो ल्याएर तपाईहरुको साथमा उपस्थित भइसकेको छ है गाइस। र यति भन्दै चाहिँ तपाईहरुले ह्याप्पी साउने संक्रान्ति है।
के बोले भाइ? अब के बोले? के बोले?
तपाईहरुलाई साउने संक्रान्ति धेरै धेरै ह्याप्पी साउने संक्रान्ति है। अब
कैसे लोग रहते हैं यार यहाँ पर।
माघे संक्रान्ति साउने हैन, सरी माघे संक्रान्ति, ह्याप्पी माघे संक्रान्ति गाइस। तपाईहरुलाई माघे संक्रान्ति राम्रोसँग बनाउनु होला, धेरै रोटी नखानु होला। अब हाम्रो धेरै रोटी खायो भने नि असर गर्छ, हिँड्न सकिँदैन है। अब पात आउने सम्भावना हुन्छ, छेड्ने सम्भावना हुन्छ है। त्यही भएर टोइलेटमा 1-2 घन्टा बस्ने अवस्था हुन्छ, त्यही भएर थोरै खानु होला है गाइस। त्यस्तो हो। अब मैले त अघि खाइसकेँ, अब सो म चाहिँ अब टोइलेटमा बस्ने अवस्था आइसकेको छ गाइस। किन म अहिले जङ्गलमा छु। अब म चाहिँ माघे संक्रान्ति चाहिँ म जङ्गलमा बनाउँछु है, त्यस्तै हो गाइस। ल अब हाम्रो यो माघिनी मेला लागिरहेको छ, आज 1 गते हो है, माघ 1 गते है। अब हाम्रो यो माघिनी मेला जानुपर्ने हुन्छ। को को माघिनी मेला आउने इच्छुक हुनुहुन्छ है? अब माघिनी मेला आउँदै हुनुहुन्छ भने, कोही कोही आउँदै हुनुहुन्छ भने गाइस एउटा तातो लुगा चाहिँ ल्याएर आउनु होला, किनभने अब जाडो हुन्छ है। किनभने अब त्यहाँ घाम लाग्दैन है, त्यो भने अब गाईमा लाग्छ, त्यही भएर चाहिँ अलिक जाडो जाडो हुन्छ, ज्याकेट चाहिँ लिएर आउनु पर्ने हुन्छ गाइज। सो त्यो हो है। अब म चाहिँ घाँस काट्नु पर्ने हुन्छ गाइज है। म यति भन्दै चाहिँ फेरि लिम्बू भ्लग चाहिँ अगाडि बढ्छ है। अब यो दौरामा चाहिँ चढ्नु पर्ने अवस्था हुन्छ है। अब लडी झरिन्छ कि के हो के हो नि डर लागिरहेछ है। माघे संक्रान्ति बनाउन छोक्रीहरू रुख चढिरहेको हुन्छ है। अब यो लिम्बू भ्लग चाहिँ यस्तो खतरा छ फेरि है। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यो रुखतिर चाहिँ चढ्नु पर्ने हुन्छ गाइस है। हामी पहिला पहिला यहाँ यो रुखमा चढेर चाहिँ बस्थ्यौँ सानोमा, अब अहिले त बुढो भइयो। So let's go. ल साथीहरू है, अब यति भन्दै चाहिँ फेरि लिम्बू भ्लग चाहिँ अब अगाडि बढ्छ क्या। अब घाँस काट्नु कम्ता मेहनती छ है। घाँस चाहिँ यहाँ माथिदेखि झारेर चाहिँ यहाँ छ, यस्तो घाँस काट्नु पर्ने हुन्छ। अब थोरै थोरै जङ्गलतिर त थोरै थोरै भेलाउनु पर्ने हुन्छ। अब यहाँ यो थोरै लगेर चाहिँ आधी आधी बोक्नु पर्ने हुन्छ, खोज्नु पर्ने हुन्छ। घाँस काट्न कम्ता गाह्रो छ गाइस है। ल साथीहरू यस्तो छ है गाइस। अब लिम्बू भ्लग चाहिँ अगाडि बढ्दा बढ्दै चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि त टक्कै यहाँ घाँस भएको ठाउँमा आइपुग्यो। अब यो घाँस चाहिँ काट्नुपर्ने हुन्छ, अब यस्तो घाँस काट्नुपर्ने हुन्छ है गाइस। अब म चाहिँ झारिसकेको घाँस चाहिँ यहाँ ल्याएर तपाईँहरूको साथमा अगाडि राखिरहेको छु है। ए लिम्बू भ्लग चाहिँ यहाँ छ, अब यो काट्नुपर्ने हुन्छ है। अब भरे देख्दा त कराउँछ कि भन्ने डर छ, के छैन कराउँदैन, हाम्रोतिर कराउँदैन, त्यही अब काट्नुपर्ने हुन्छ यो घाँस है। यो घाँस तपाईँहरूले देख्न सक्नुहुन्छ। यति भन्दै चाहिँ फेरि लिम्बू भ्लग चाहिँ अब घाँस काट्नतिर लाग्छ क्या। के नि यो लिम्बू भ्लग त्यस्तो मेहनती छ। अब कहिले कहिले त अब आफ्नै नाक लामो बनाउनु पर्छ भन्छ, मेरो त पहिले नै लामो हो है, के छैन। यहाँतिर चाहिँ घाँस काट्नुपर्ने हुन्छ गाइज। ल साथीहरू है, अब चाहिँ यहाँ पर चाहिँ टक्कसँगले घाँस काट्नुपर्ने हुन्छ। अब यो है, यस्तोहरू काट्नुपर्ने हुन्छ। यो भुकुटी त खायो सायद खाँदैन नि होला है। अब यो भुइँ घाँस चाहिँ काट्नुपर्ने हुन्छ गाइज है। गाउँठाउँमा यस्तो छ है। तपाईँहरू त अब यतिखेर रोटी खाँदै होला होइन, रोटी खाँदै होला, यत्रो फुलेको रोटी होइन, तरुल है, बनतरुल खाँदै होला होइन। माघे सङ्क्रान्ति हो होइन, बनाउनु पर्छ है। त्यहाँ फेरि रोटी धेरै खाएर चाहिँ फेरि छेर्दाखेरि चाहिँ म नाच्छु नि, नाच्छु फेरि भन्दै खानु, मलाई नदिनु, खानु, खानुपर्छ है। मिठो मिठो रोटी है, हाम्रो गाउँतिर त मिठो मिठो रोटी पोलेर खाँदैछ है। मैले त खाइसकेको, खानु है, खानु, राम्रोसँग खानु। म चाहिँ अब यता घाँस काट्नतिर लागेँ गाइज। गएर म पनि रोटी खान्छु, कहाँ छोड्छु म त। तपाईँहरूले पोलेको रोटी चाहिँ मलाई चाहियो कि। हाम्रै गाउँठाउँमा त अलि नमिठो पोल्छ रोटी, अब हजुरहरूकोमा चाहिँ कस्तो रोटी पोल्छ है, सबै चाख्नुपर्छ नि त। फेरि तपाईँहरूले नेगेटिभ नसोच्नु होला है। रोटी चाहिँ मिठो मिठो कतिको मिठो पोल्नुहुन्छ भनेर खाइदिउँ भनेको मात्रै गाइज है। अब लिम्बू भ्लग चाहिँ यस्तो छ है, यस्तो गर्छ है। टोइलेटतिर लानुपर्ने छ, होइन घरतिर लानुपर्ने छ। यही तल बाटो हो है, यस्तो छ बाटो। पसिना फुट्यो तर के छैन, अब यो भारी बोकेर लानुपर्ने हुन्छ है। ल साथीहरू, भारी चाहिँ काटेर चाहिँ लगिसकेको छु है। अब म अलिक पर चाहिँ निस्किएर चाहिँ म तपाईँहरूलाई चाहिँ मेरो गाउँठाउँ देखाउने छु है। मेरो गाउँठाउँ चाहिँ कस्तो छ है भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। अहिले चाहिँ म भारी बोकेर चाहिँ यतै छु। म अब अलिक उतै निस्किनु पर्ने हुन्छ नि त, त्यही भएर म जाँदैछु गाइज। गाइज चाहिँ यो चाहिँ हाम्रो यो घर चाहिँ हाम्रो अरुण भाइको घर हो। यो चाहिँ हाम्रो ओम काकाको घर हो। यतापट्टि चाहिँ मेरो गाउँ छ, कस्तो छ है। मेरो भारी चाहिँ यहाँ राखेको छु है। अब म चाहिँ तपाईँहरूलाई मेरो गाउँ चाहिँ म देखाउन गइरहेको छु है। यो चाहिँ मन्दिर हो, हामीले 31 गते चाहिँ पूजा पनि गरे हुने गर्छ। हाम्रो यो माङजामुङ भन्छ है हाम्रो गाउँले चाहिँ। हाम्रो गाउँमा चाहिँ यस्तो ठाउँ छ, यस्तो यहाँ पूजा हुन्छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ, यस्तो छ, अनि यहाँ पर यस्तो छ, यस्तो छ मन्दिरहरू चाहिँ गाइस है। अब यति भने चाहिँ फेरि अब म तपाईँहरूलाई चाहिँ मेरो ठाउँ देखाउनेवाला छु क्या। अब यो मन्दिरदेखि अलिक तलतिर चाहिँ त्यहाँदेखि म तपाईँहरूलाई मेरो गाउँमा देखाउनेवाला छु। सो गाइस है त, यस्तो छ। अब म तपाईँहरूलाई मेरो गाउँ देखाउनेवाला छु गाइस। यस्तो छ गाइस मेरो गाउँ चाहिँ, हाम्रो विनोद सरको घर हो है। यस्तो हाम्रो राम दाईको घर। कसम यो पारी चाहिँ यासक है, अनि मेलबोटे यस्तो छ है। अब बिसाङको घर, म हाम्रो बिसाङको घर चाहिँ जुम गरी गरी तपाईँहरूलाई म देखाउँछु है। यस्तो छ। अनि हाम्रो जीवन सरको घर चाहिँ यहाँ तल मुनि पर्छ है। यो रुखले चाहिँ पुरा छेकिरहेछ। हाम्रो राम दाई के गर्दै हुनुहुन्छ भनेर म यहीँदेखि देखाउनेवाला छु। फोन राम्रो छैन त्यही नि। यो जस्तो छ हाम्रो यो यस्तो घन्टीहरू छ, ढोल छ। अब यो बजाउनु पर्छ, त्यही म बजाउँदिनँ है। यस्तो छ हाम्रो यो मन्दिर। अनि यताको मन्दिरमा चाहिँ दुईटा रहेछ।
यस्तो छ मन्दिर है। आइफोन 6, 11, 13, 14, 16 हुँदा त म नि देखाउँथेँ होला होइन राम्रो राम्रो भिडियो। किनकि छैन अहिले चाहिँ सानो सादा भन्दा पनि त्यति राम्रो फोन चाहिँ बोकेको छुइनँ है। ल साथीहरू, आजको भिडियो यस्तै हो। अब कतिको रमाइलो भयो माघे सङ्क्रान्ति, माघे सङ्क्रान्तिमा कतिको ठुल्ठुलो रोटी पोलेर खानुभयो होइन, अनि तरुल कतिको खुनियो। म त यसपालि गइनँ है। आजको माघे सङ्क्रान्ति कस्तो चलिरहेछ तपाईँहरूको कमेन्ट गर्नुहोला है, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। अब यस्तै यस्तै भिडियो म ल्याउने नै छु। अनि हल्का अब राम्रो भिडियो ल्याउन त सक्दिनँ, त्यो नि अब हल्का यसो भिडियो बनाएको मात्रै हो। त्यो नि कस्तो लाग्यो आजको भिडियो है, राम्रोसँग माघे सङ्क्रान्ति बनाउनु होला। अब फेरि अर्को भिडियोमा भेट्ने नै छु। आजको भिडियो यति नै हो। Bye bye, take care.